हेलो एभ्रिवान, नमस्ते। म टङ्स गौतम। के छ, सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम ठिकठाक छु। अनि आज चाहिँ मैले भ्लग बनाउँदैछु। यहाँलाई आज मेरो दिनभरि कस्तो भयो भन्ने कुरा चाहिँ बताउने छु, देखाउने छु के कस्तो हुन्छ है त। म यति बेला चाहिँ तानसेनको चाहिँ बतासे डाँडामा छु। आज चाहिँ रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 ख्यामा जाँदैछु। त्यहाँको चाहिँ नमुना कृषि बहुउद्देश्य सहकारी संस्थाले एउटा चाहिँ कृषि पर्यावरण जनजागरण भन्ने एउटा जनचेतनामूलक चाहिँ कार्यक्रम राखेको रहेछ। त्यसमा चाहिँ मैले एउटा क्लास दिनुपर्नेछ। हाम्रो त्यसमा चाहिँ पार्टिसिपेन्टहरू को को हुनुहुन्छ त भन्दाखेरि बाल क्लबको बहिनीहरू हुनुहुन्छ, त्यसपछि हाम्रो चाहिँ स्टुडेन्टहरू छन् होइन, त्यस पछाडि गएर चाहिँ महिला विकासको चाहिँ महिलाहरू हुनुहुन्छ होइन, लगायत त्यहाँको स्थानीयवासीहरू चाहिँ हुनुहुन्छ होइन। त्यहाँ उहाँहरू सबैसँग आज भेटघाट गरेर त्यहाँ चाहिँ मैले चाहिँ कृषि सम्बन्धीको चाहिँ एउटा क्लास छ, मैले क्लास दिनेछु। मैले चाहिँ आज दिनभरि मेरो कस्तो भयो, के भयो, म कहाँ कहाँ जान्छु, कतिको रमाइलो हुन्छ, अनि मैले बाटोमा के के कुराहरू देख्छु होइन, सबै कुरा चाहिँ यहाँहरूलाई देखाउने छु। म अहिले चाहिँ बतासे भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा यहाँ बतासेको कुराहरू हेरौँ है त। बतासे के कस्तो छ, यहाँबाट देखिरहेको यस्तो राम्रो अहिले भ्यू देखिएको छ, यसलाई चाहिँ हेरौँ है त। यसलाई यहाँले मजाले देख्नुहुन्छ चाहिँ यो तल देखिएको दृश्यमा देखिएको चाहिँ यो बतासे डाँडाको चाहिँ यहाँ चाहिँ होटलहरू हो। यहाँबाट चाहिँ यस्तो मजाको चाहिँ हेर्न मजाको भ्यूहरू देखिन्छ। यो होटलबाट सर यहाँले चाहिँ पारीतिरको मजाले हेर्न सक्नुहुन्छ। ल, म बतासेबाट जान्छु। बतासेबाट कस्तो हुन्छ, के हुन्छ, यहाँहरूलाई चाहिँ देखाउने छु है त। अब ख्यासम्मको आजको यात्रा कस्तो हुन्छ हेरौँ। ख्या जाँदाखेरि चाहिँ म तानसेनबाट जाँदै गर्दाखेरि चाहिँ बाटोमा एउटा गाउँ पर्छ। हेर्नु न, यो गाउँमा तोरी फुलेर यस्तो बवाल देखेको अवस्था छ। यति बेला कति राम्रो भ्यू देखिरहेको छ है। तोरीले अझ कोसा हालेछ कि अस्तितिर यहाँ यस्तो राम्रो थियो होइन, पुरै ढकमक्क तोरी जताततै फुलेको थियो। घरको वरिपरि सबैको घर वरिपरि चाहिँ तोरीहरू थियो, कति राम्रो थियो अस्तितिर। आजभोलि थोरै तोरीले चाहिँ कोसा हालेछ। ल, यहाँहरूले यस्तो चाहिँ यहाँहरूको घरतिर पनि तोरीहरू फुलेर यस्तै भएको छ होला। हजुरहरूकोतिर के कस्तो छ मजाले भन्नु होला है त, कमेन्ट गर्नु होला सबैजनाले। म यति बेला चाहिँ ढुङ्गाखानीको भ्यू देखाइरहेको छु है। ढुङ्गाखानी नजिकैको यो गाउँ हो। यो गाउँ चाहिँ हेर्दा एकदम राम्रो छ। बतासे डाँडाबाट चाहिँ लगत्तै यो गाउँ आउँछ है त। म यति बेला चाहिँ जोगीपानी छु। जोगीपानीबाट चाहिँ तानसेन बजारको चाहिँ भ्यू देखिरहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ है त। यो चाहिँ जोगीपानीबाट चाहिँ तानसेन बजारको भ्यू, त्यहाँ देखिरहेको तानसेन बजार हो है। हजुरहरूले हेर्नु होला है त। म यति बेला चाहिँ भैरवस्थान पुगिसकेको छु। भैरवस्थान मन्दिर चाहिँ ऊ यता देखिरहेको छ त्यहाँ डाँडामा चाहिँ। यो चाहिँ भैरवस्थान मन्दिर चाहिँ रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 मा अवस्थित चाहिँ भैरवस्थान मन्दिर हो। भैरवस्थान बाबाको चाहिँ जय। भैरवस्थान मन्दिरको पनि हामीले दर्शन गरिसकेका छौँ। भैरव बाबा की जय। ल, भैरवस्थानभन्दा तलतिर देखिएको यो भैरवस्थानतिरको गाउँहरू हो, घरहरू छ। यतातिर पनि तोरीहरू एकदम ढकमक्क फुलेको छ। अनि भैरवस्थानको पछाडितिर त्यहाँबाट पार हिमालहरू पनि देखिन्छ। यहाँ रुखहरूले थोरै छेकेको छ। अनि यतातिरको वातावरण पनि एकदम रमाइलो छ है। यहाँको मान्छेहरू पनि एकदम रमाइलो हुनुहुन्छ, एकदम यहाँको मान्छेहरू चाहिँ मिलनसार हुनुहुन्छ। र यहाँको बस्ती पनि एकदम राम्रो छ, भैरवस्थानको बस्ती। अनि मन्दिर त आफैमा झन् राम्रो भइहाल्यो है त।
रिप्दिकोट गाउँपालिकाभन्दा हल्का माथिको बाटो चाहिँ यो पिच हुन लागेको छ, हार्थोकदेखि चाहिँ रिप्दिकोट गाउँपालिकासम्म। त्यही भएर चाहिँ हामी पिएचसीको बाटो हुँदै चाहिँ ख्या जान पर्नेछ। आजभोलि 2-4 दिन भयो यतातिर चाहिँ यो बाटो बन्द भएको। अब म चाहिँ माथिल्लो बाटो लाग्छु है त। हेलो हेलो, म यति बेला चाहिँ ख्या जाने बाटोमा नै छु, ख्याको सिमानामा छु चाहिँ, वडा नम्बर 1 र वडा नम्बर 2 को सिमानामा छु। अनि यो चाहिँ देउराली करिब करिब नजिकै पर्छ होइन। यहाँ डाँडा छ एउटा चाहिँ, त्यो डाँडामा छु। यो त्यस्तो अप्ठ्यारो डाँडा छ कि मैले यहाँनिर फेरि अफरोड छ कि, अफरोड छ, अनि यति बाइक आउन पनि गाह्रो छ। भर्खर भर्खर सिकिरहेको मान्छेहरूलाई झन् गाह्रो छ। यहाँबाट तलतिरको भ्यूहरू पनि राम्रो देखिन्छ, तर यता पनि तोरीहरू पुरै फुलेको अवस्था छ है। तोरी ढकमक्क फुलिरहेछ जताततै आजभोलि है, तोरीकै सिजन छ, तोरी फलिरहेछ ऊ पारी पारी बस्तीहरू। गाइज, यतातिर हेर्न सक्नुहुन्छ, हाम्रो जुम्लातिर कस्तो हुन्छ, बस्तीहरू बाक्लो हुन्छ, तर यहाँको बस्तीहरू त पातलो हुन्छ। एउटा घर यता एउटा घर उता भनेर चाहिँ कति टाढा टाढा घरहरू हुन्छ है। हाम्रोतिर बस्तीहरू चाहिँ बाक्लो हुन्छ, यतातिर चाहिँ एकदम टाढा टाढा बस्तीहरू हुन्छ। यो भिर हो, भिरमा चाहिँ एकदम डरलाग्दो छ, यहाँ चाहिँ बाइक चलाउन गाह्रो भइरहेछ। ल, आज शनिबारको दिन तपाईँहरू के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, के कस्तरी बितिरहेको छ तपाईँहरूको शनिबार? मेरो त यस्तै प्रोग्राम भएर चाहिँ आज प्रोग्राममा आइएको छ, त्यही पनि चाहिँ रमाइलो गरिन्छ यता चाहिँ। हामी चाहिँ एकदम यतातिर मजा आउनेवाला छ आज प्रोग्राममा। अनि हजुरहरूको कस्तो हुन्छ, के हुन्छ, कमेन्ट गर्नुहोस् है त। म यति बेला चाहिँ ख्याको गाउँ देखिने ठाउँमा पुगेको छु, यो बिसौनी डाँडा भन्ने ठाउँमा। ऊ पारि देखिएको चाहिँ ख्या नै हो, ख्याको गाउँ नै हो। यहाँतिर बस्तीहरू पातलो हुन्छ, उता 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 छ, धेरै टाढासम्म छ। अनि यहाँनिरदेखि वडा कार्यालय चाहिँ यहाँनिर छ। यहाँनिर वडा कार्यालय अहिले राम्रोसँग देखिएको छैन। ख्याको बस्ती चाहिँ यो हो है। ख्याबाट पनि पछाडितिर हिमालहरू देखिने रहेछ, कस्तो राम्रो रहेछ है ख्यातिरको बस्तीहरू पनि। बिहान उठ्ने बित्तिकै सलक्क हिमाल हेर्न पाइने, हिमालको भ्यू कस्तो छ आज भनेर हेर्न पाइने रहेछ है यताबाट। ल, म ख्या चाहिँ पुगिसकेको छु। ल, आज यहाँको प्रोग्राम कस्तो हुन्छ। त्यसपछि अहिले कति बजिरहेछ भन्दाखेरि दिउँसो 11:56 भएको छ, कति 12 बज्यो भनौँ। अनि म 2-3 बजे यहाँबाट फर्किन्छु होला। अनि म आज यता कस्तो हुन्छ, फर्किँदा के हुन्छ, हजुरहरूलाई देखाउने छु है त। यति बेला दृश्यमा देखिरहेको गाउँ चाहिँ ख्या हो चाहिँ, हाम्रो रिप्दिकोट गाउँपालिका वडा नम्बर 1 चाहिँ पर्छ। यसलाई चाहिँ हामीले ख्या भन्छौँ। ख्याको यो बाक्लो बस्ती छ नि, त्यसलाई शान्ति बजार भनेर भन्छ। त्यहाँनिर चाहिँ हाम्रो वडा कार्यालय छ एउटा, त्यहाँनिर विद्यालय पनि छ। ख्याको गाउँ कति राम्रो चिटिक्क हिमालको अगाडि सजिएको देखिएको छ, हेर्नु त। पछाडि ब्याकग्राउन्डमा त्यसको चाहिँ पछाडितिर हिमाल कति राम्रो देखिएको छ। अनि अगाडितिर गाउँ कति सजिएको छ है, चिटिक्क परेको गाउँ छ। यहाँ चराचुरुङ्गीहरूको आवाज पनि एकदम आइरहेको छ। ठाउँ एकदम शान्त छ होइन। बारीमा तोरीहरू कति राम्रो तरिकाले फुलिरहेको छ। अहिले त तोरीमा पनि कोसा लागेछ, यतातिरको त धेरै पहेँलो छैन, हरियो भइसकेको छ कोसा लाएर। बस्ती पनि यतातिरको शान्त वातावरण, सफा सुन्दर है। गाउँहरू कति रमाइलो हुन्छन् है, मलाई कति आनन्द लागिरहेको छ।
10 मिनट यहीँनिर रोकौँ, गाउँ हेरेर बसौँ जस्तो फिल भइरहेको छ। ल, ख्याबाट को कोले भिडियो हेर्दै हुनुहुन्छ, यदि हुनुहुन्छ भने चाहिँ आफ्नो गाउँ कस्तो छ कमेन्टमा भन्नु होला है त। यो गाउँको नाम हो, योभन्दा पछाडि चाहिँ गाउँहरू छ, रुखले गर्दा छेकिएको छ। गैरा गाउँ हो है त। यहाँ गाउँको नाम चाहिँ ख्याको गैरा गाउँ भनेर चिन्छन्। हाम्रो जुम्लामा पनि एउटा गैरा गाउँ छ, त्यस्तै यहाँ पनि गैरा गाउँ छ है। यहाँ हेर्नु त, बारीमा हरियाली छ है यतातिर कति, अनि फुल फुलेर पहेँलो ढकमक्क भएको अवस्था छ है। क्लास चाहिँ सकिसकेको छ, क्लास दिइसक्यौँ हामीले। अनि अब चाहिँ समापन भइसक्यो है त कार्यक्रम। अब म चाहिँ ख्याबाट चाहिँ तानसेनको लागि फेरि हिँड्छु है त। अब बाटोमा म केही देखाउँछु हजुरहरूलाई, केही देखियो भने है। ल, रिब्दीकोट गाउँपालिका 1 नम्बर वडा ख्यामा चाहिँ कृषि पर्यावरण जनजागरण भन्ने चाहिँ र्याली हुँदैछ शान्ति बजारमा चाहिँ। सबैजना चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ रेडी भइसक्नु भएको अवस्था छ, फोटो सेसन भइरहेको छ। ल, सबले देखाउनु त्यो ब्यानर यस्तो उठाएर, मेरो भ्लगमा आउँछ है तपाईँहरूको। ख्याको दिदीबहिनीहरू चाहिँ कृषि पर्यावरणलाई एकदम बचाउनुपर्छ र प्राङ्गारिक रैथाने बालीहरू चाहिँ खेती गर्नुपर्छ, विषादी अनि रासायनिक मलहरूको कम प्रयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ अभियानमा लाग्नु भएको छ। सबैजना चाहिँ एकदम नारासहित चाहिँ शान्ति बजारमा र्याली गर्न लागिराख्नु भएको अवस्था छ यति बेला। ल, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ, हाँसिराख्नु भएको छ सबैजना। हेलो हेलो, म आज चाहिँ ख्या गएर चाहिँ अघि तानसेन आइसकेको थिएँ। तानसेन म कति बेला पुगेको थिएँ भन्दाखेरि 4:30-5 बजीतिर पुगेको थिएँ। अहिले चाहिँ 6 बजिरहेको छ। म तानसेनको चाहिँ शीतलपाटी छु। आज ख्याको चाहिँ एकदम राम्रो भयो त्यहाँको प्रोग्राम। त्यहाँ रमाइलो गरियो, क्लासहरू दिइयो। त्यहाँ चाहिँ दिदीबहिनीहरूलाई सबैलाई चाहिँ कृषि सम्बन्धी, कृषि पर्यावरण चाहिँ एग्रिकल्चर इकोसिस्टमको बारेमा सबै बुझाइयो। अनि मलको बारेमा, विषादीको बारेमा सबै छलफल गरेर मलाई थाहा भएको जति, मलाई जानकारी भएको जति कुराहरू चाहिँ मैले उहाँहरूलाई सिकाएँ। एकदम मलाई राम्रो लाग्यो। उहाँहरूले एकदम राम्रोसँग सुनिदिनु भयो। अनि उहाँहरूले चाहिँ एउटा कृषि पर्यावरण जनजागरण भन्ने चाहिँ राम्रो अभियान चलाउँदै हुनुहुँदैछ। एकदम मलाई खुसी फिल भयो। अनि कृषिलाई कति माया गर्नुहुने रहेछ जस्तो फिल भयो। त्यसपछि म त्यहाँबाट फर्किएको तानसेन आइसकेपछि, अनि तानसेन आएको अहिले 1-1.5 घन्टा भयो। अनि मलाई थकाइ लागेको थियो, रेस्ट गरेँ। अनि म अहिले शीतलपाटीतिर छु। शीतलपाटीतिर घुम्न आएको थिएँ। शीतलपाटीतिर निक्लिनु पर्यो भनेर आएको थिएँ। अनि तपाईँहरू के कस्तो गर्दै हुनुहुन्छ? आज मेरो दिन चाहिँ एकदम रमाइलो भएको छ। अनि यहाँले भ्लग हेरिदिनु भयो, त्यसको लागि thank you so much. ल, अब चाहिँ बिदा हुन्छु, म रुम जान्छु है। हस् ल, बाई बाई।